जुन चाहिँ हामीले कार्यक्रमहरूको लागि एसपिडब्लुले अस्तिको दिन मात्रै एउटा मिटिङ गरेर कार्यक्रम फ्याँकिसकेको छौँ। हामी अब प्रत्येक टी गार्डनमा फेरि गेट मिटिङ हामी सुरु गर्छौँ, किनभने हामीले 34वटा टी गार्डनमा मात्रै गेट मिटिङ गरिसकेको छौँ। 87वटा चियाबारीहरूमा अझै हामी जानुपर्ने 53वटा चियाबारीहरू छ, त्यो बगानहरूमा हामी पुग्छौँ। किनभने चियाबारीको श्रमिकहरूले योपालि विपुल मतले भोट दिएको छ। त्यहाँनिर 12,000 रुपियाँ दिन्छु भन्दा भन्दै डोजरहरू पुऱ्यायो, पैसाहरू बाँड्यो, तर पनि आज गोर्खा जातिको एकतालाई, गोर्खा जातिको ढलेको शिरलाई उठाउनुको लागि जुन प्रकारले आज तल्लो तहको श्रमिकहरूले पनि बुझेर हाम्रो राजु विष्ट र निरज जिम्बालाई जुन प्रकारले भोट दिएर विपुल मतले विजयी गराएको छ, त्यो विजयलाई हामीले कहिले पनि भुलिनु हुँदैन। सिन्कोना बगान, फरेस्ट भिलेज जति पनि छ उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र जुन प्रकारले जेएनडब्लुहरूले काम गर्दैछ, युथले काम गर्दैछ, हाम्रो स्टेरिङ कमिटीदेखि लगायत हाम्रो जुन चाहिँ ब्रान्चहरू छ, अहिले तयारी भएको समष्टिहरू छ, जस्तो जस्तो प्रकारले काम गऱ्यौँ, दुःख सुख हामीले गरेर योपालि हामीले यो चुनाव त हामी जित्यौँ। दुःख सुख गरेर पनि हामी अगाडि बढ्यौँ नि त, होइन? कति चाहिँ दुःख भयो त्यो सबलाई थाहा छ नि त। भोलि इलेक्सन छ, आजसम्म हाम्रोमा एजेन्टको फर्महरू नभएको, भोलि इलेक्सन छ, आज गोजावानकोले पो पैसा पो लग्यो अरे, एजेन्ट फर्महरू लग्यो भनेर कस्तो हाहाकार भएको। र यिनीहरूले, मैले बारम्बार भनेको, योपालिको इलेक्सनमा हामी हाम्रै पार्टीको मात्रै उठाउँदा पनि हामी एमएलए जित्छौँ भनेर भनेको हो नि। तर गोर्खा एकतामा फेरि फाटो आउँछ। गोर्खा एकतामा जुन चाहिँ हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ एउटा एक सूत्रमा बाँड्ने काम गरेको छ, यसमा राम्रो देखिँदैन भनेर फेरि एमपीमा जस्तै एमएलएमा पनि हामी एक सूत्रमा बाँधिनुपर्छ भनेर काम गऱ्यौँ। तर आज हाम्रो, मैले बारम्बार भन्दै थिएँ कि हाम्रो ढाडमा चढेर हाम्रो काँधमा बन्दुक राखेर यिनीहरूले पड्काउँदैछ भनेर मैले बारम्बार भनेको, भन्दै आएको कुरा हो। आज त्यो सत्य प्रमाण भयो त। आज जुन प्रकारले हामीले ठुलो छाती, ठुलो मुटु गरेर, ठुलो विश्वास राखेर उनीहरूलाई हामीले आत्मसात गरेर एक जग्गामा लिएको थियौँ, आज उनीहरूले हाम्रो ढाडमा, हाम्रो पिठमा छुरी घोप्ने काम गर्नु थाल्यो भन्नुहोस्। हाम्रो अजय एल्बर्ट भाइले जस्तो स्टेटमेन्ट दियो कि जुन चाहिँ तपाईँहरूले मत पाउनुभयो, जुन प्रकारको तपाईँहरूले हार भयो, यो हारलाई स्वीकार गरेर अब तपाईँहरूले जिटिएदेखि लिएर म्युनिसिपालिटीहरू तिनवटा म्युनिसिपालिटी छोड्नुपर्छ मात्रै भनेर एउटा स्टेटमेन्ट दिएको थियो। त्यो दिनुको साथसाथ गोजावानकोहरू अत्तालिएर गएर चाहिँ म्युनिसिपालिटीमा गर्ने गरेन भन्नुहोस् त। अन्त यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि, यदि उनीहरूमा पनि हाम्रो जस्तो छाती भएको भए, उनीहरूमा पनि हाम्रो जस्तो मुटु, उनीहरूमा पनि हामी जस्तो खुल्ला हामीलाई विश्वास गर्ने भए त हामीसँग पनि सरसल्लाह गर्थ्यो होला नि त। गर्थेन? हामीसँग सरसल्लाह गर्थ्यो नि त। आज हामीले पनि यो कुराबाट शिक्षा लिनुपर्छ। आज हामीले पनि यो कुराबाट बुझ्नुपर्छ। अब यिनीहरूलाई हामीले पोख्ने काम छैन, जय जयकार गर्ने काम पनि छैन। आज जुन प्रकारले यिनीहरूको लिडरहरू पक्राउ पर्यो, आज को उनीहरूको कतिजना, 30 जना थियो, 30-35 जना मान्छेले थाना घेराउ गर्यो। तर 48 घन्टा बितिसक्दा पनि राजु भाइको न्याय पाउँदैन भने हामीले 40देखि 50 हजार जनता लिएर हामी दार्जिलिङ थाना घेराउ गरौँ। यत्रो दिनसम्म हामीले आफ्नो पैसा लाएर हामी पार्टी गऱ्यौँ त, गऱ्यौँ न दुःख सुख। तर आज राजु भाइलाई दुखेको घाउ त मलाई पनि दुख्नु पऱ्यो नि त, परिवार हो नि त हामी। म त बिमार भएर 3 दिनदेखि सुतिरहेको थिएँ, मैले हिजो मात्रै चाल पाएँ। बेलुका राजु भाइलाई फोन गरेँ, लागेन पनि। र बेलुका मैले उयो भयो, आज चाहिँ मिटिङ हुन्छ, त्यो मिटिङमै बसेर हामी एउटा प्रेस रिलिज पनि गरौँ। त्यसको बादमा जुन चाहिँ समय सीमा दिएको छ पुलिस प्रशासनले, त्यो भित्र पनि काम गरेन भने हामी एसपिडब्लुदेखि लिएर सम्पूर्ण पहाडको चियाबारीदेखि लिएर सिन्कोना बगानदेखि लिएर सबै सबै उत्रेर यसको घोर विरोध गर्नुपर्छ भनेर चाहिँ हामीले आज प्रेस रिलिज पनि मैले अहिले गरेको छु। र तपाईँहरू पनि सबै तयारी बसिदिने। र जुन प्रकारले अहिले हामीले जितायौँ बिजेपीलाई, र यहाँनिर अब पहिला पनि हिल टिएमसी भएको, अब हिल बिजेपी हुने ठाँट देखिँदैछ। र यसमा पनि हामी सतर्क हुनुपर्छ। र जुन चाहिँ एमपी र एमएलए दिने काम हामीले गरिसक्यौँ, अब उहाँहरूले सङ्गठन विस्तार गर्नु चाहिँ होइन, जुन चाहिँ मेनिफेस्टोमा त्यहाँनिर उनीहरूले हामीलाई गरिदिन्छु भनेर एउटा आशा देखाएर हामीलाई चुनाव मात्रै नभएर हामीलाई सँगसँगै हिँडाएर हामीले जुन प्रकारले उहाँहरूलाई मत दिएर हामीले विजयी गराएका छौँ, त्यसको चाहिँ अब उहाँहरूले त काम पो गर्नुपर्छ। एमपी, एमएलए, बिजेपीको होस्, उहाँहरूले अब दिल्लीमा गर्ने काम दिल्लीमा एमपीले गर्नु पर्यो, कलकत्तामा गर्ने काम हाम्रो निरज भाइले गरेको हुनुपर्छ। यो काम चाहिँ अब उहाँहरूले गर्नुपर्छ। यहाँनिर कि त अब बिजेपीको झन्डा पो फरफराउने, गोजा वानको पो झन्डा फरफराउने, त्यो कुरा होइन। हामी आफ्नो प्रकारले आफ्नो आफ्नो सङ्गठनमा हामी लागि परौँ। जेएनडब्लूले आफ्नो प्रकारले गर्नुहोस्, एसपिडब्लू हामी आफ्नो प्रकारले गरेको हुन्छौँ, जिएनएलएफ आफ्नो प्रकारले, त्यसरी युथले आफ्नो प्रकारले अगाडि बढ्नुपर्छ। अर्गनाइजमा हामीले त अगाडि अब अस्तिसम्म हामीले पनि भनेको त हाम्रो एरियातिर तपाईँहरू पनि योपालि चाहिँ बुथमा बसिदिनुहोस् भन्दा होइन, हाम्रोमा त केस परेको छ, तपाईँहरू बसिदिनुहोस् न बुथमा, हामी बाहिरबाट मद्दत गर्छौँ भनेर हात जोडेको हो त उहाँहरूले। आज चाहिँ अन्त जितिसकेपछि चाहिँ आज हामीले जिताएको भन्नु, हाम्रो अध्यक्ष महोदय लाटा सिधा छ भनेर हाम्रो अध्यक्षको माथि चाहिँ काँधमा बन्दुक राखेर पड्काउनु हामी दिनु हुँदैन, यो चाहिँ दिनु हुँदैन हामीले। त्यसले गर्दामा हाम्रो अध्यक्ष महोदय जति सिधा छ त्यति बाङ्गो पनि छ नि त। किन भन्दा सुभाष घिसिङको छोरा पो त उहाँ पनि त होइन। उहाँले पनि जुन प्रकारले राजनीति गरेको छ, जुन प्रकारले आज गोर्खा एकता बचाउनुको लागि जुन चाहिँ त्याग र बलिदान दिएर आज उहाँ त आज सम्पूर्ण भारतवर्ष मात्रै बसेर नभएर विश्वभरि छरिएर बसेको गोर्खाको एउटा गोर्खे नेता पो भएको छ त। त्यसले गर्दामा उहाँलाई पनि अन्डर एस्टिमेट नगरोस् अरू विपक्षीको साथीहरूले, साथै हामीलाई पनि त्यस्तो खालको अन्डर एस्टिमेट नगरोस्। र जुन प्रकारले गोजा वान होस् कि टू होस्, कमानको सहुलियत सक्ने यिनीहरू नै हो। यिनीहरूलाई फेरि पनि फर्केर कमानमा धलिमली गर्नु हामी दिँदैनौँ। त्यसको लागि हामी एसपिडब्लू कटिबद्ध छौँ, हामी अगाडि बढेको हुन्छौँ, घुँडा धसेर हामी विरोध गरेको हुन्छौँ र त्यसमा पार्टीले पनि हामीलाई सहयोग पुऱ्याएको हुनुपर्छ। यसमा सबैभन्दा बेसी हामीलाई सहयोग कसले पुऱ्याउनुपर्छ भन्दाखेरि आज चियाबारीमा काम गर्नेहरू श्रमिकहरू 90% दिदीबहिनी हुन्छ भनेदेखि जेएनडब्लूको पनि एकदम भूमिका हुनुपर्छ कमानमा। किनभने जेएनडब्लूले बोलिदिनुपर्छ अब कमानको विषयले लिएर। सबभन्दा बेसी दुःख कष्ट भनेको चाहिँ कमानको मान्छेमाथि छ नि त। आज 176 रुपियाँ पिएफमा काटेर 150, त्यो पैसाले कसरी घर चलाउँछ त्यो तपाईँहरू घरको आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा लाग्नुपर्छ। र त्यसले गर्दामा जेएनडब्लू भनेको के हो भन्दाखेरि त घरको आमाहरू हो नि त तपाईँहरू। र तपाईँहरूले कमानको श्रमिकहरू 90% आज टी गार्डनमा काम गर्ने श्रमिक चाहिँ दिदीबहिनीहरूले काम गर्छ, आमाहरूले। र तपाईँहरूले पनि अगाडि आएर टी गार्डनहरूमा जेएनडब्लू र एसपिडब्लू युथ पनि अब कमानमा हुन्छ र युथ हामी तिनजना चाहिँ मिलेर कमान घुम्यौँ भने अरू कसैको केही पनि लाग्दैन। र त्यो कारणले गर्दामा म सबैलाई फेरि पनि हामी आज दार्जिलिङको पार्टीहरूमा हामी एक नम्बरमा छौँ। आज जिएनएलएफ एक नम्बरमा छ। तपाईँहरूले यो चाहिँ एकदमै लेखेर राख्नुहोस्, किनभने योपालिको भोट निरज जिम्बालाई एमपी इलेक्सनमा हेर्नुहोस् 76% कास्ट भयो, एमएलएमा 60%, 62% भनेको मतलब 12% कम्ती। गोजा वानकोले भोटै हालेन नि। किन भन्दा गोजा वानलाई चाहिँ जेएनएलएफको निरज जिम्बालाई हराएर जेएनएलएफको बदनाम गराउनु थियो नि तिनीहरूको, यो चाल थियो नि डरलाग्दो यिनीहरूको। त्यो कारणले गर्दामा एजेन्ट फर्महरू पनि उहाँहरूले उठाएर लगेको हो। बुथ त राख्ने कुरै थिएन, यिनीहरूले एजेन्ट फर्म किन लाने, कहीँ राखे एमपीमा, एमएलएमा राख्थेनन्। तर आज हामीले वीरेन्द्रसँग सल्लाह मसौरा गरेर त्यति नै बेला फोनहरू गरेर हामीले सबै फेरि फर्काएर हामीले आफ्नो आफ्नो एरियामा एजेन्ट फर्म लगेर गएको हो नि त हौ। र त्यो कारणले गर्दा हामी एकदमै सतर्क भएर अगाडि बढ्नुपर्छ, किनभने दुश्मनलाई हामीले खेलाइची गर्नु हुँदैन। साँपलाई जतिमा दुध खुवाउनुहोस् न, एक दिन त्यसले ठुङ्छ अरे नि। यिनीहरू त्यही हो नि त। अघि मन्जिल भाइले भन्यो वान होस् कि टू होस् न, एउटै हो नि त हौ, होइन? उनीहरू आज उनीहरूले सरसल्लाह गरेको भए सायद अस्ति म्युनिसिपालिटीको कार्यक्रम सफल हुन्थ्यो नि त। सरसल्लाहै गरेन, गरे हामीसँग। त्यो कारणले गर्दामा तपाईँहरूलाई म हाम्रो जुन प्रकारले कमानबाट पनि योपालि भोट एकदमै राम्रो आएको छ र कमानको मान्छे पनि अब धेरै कन्सियस भएको छ, पहिला जस्तो छैन। र सबैलाई म यहाँबाट जति पनि आज समष्टिबाट आउनुभएको छ सबैलाई धन्यवाद दिन्छौँ। र समष्टिको कन्भेनर, ब्रान्च, सेन्ट्रल कमिटी, एसपिडब्ल्यू, जिएनडब्लु, युथ, हामी एकदमै तालमेल भएर हामीले काम गऱ्यौँ भने हामी अगाडि बढ्नु एकदमै हामीलाई सुविधा हुन्छ। र यो मेसेज तपाईँहरूले पनि लिएर जानुहोस्। हामी पनि यही मेसेज हाम्रो एसपिडब्लुमा पनि दिएको हुन्छौँ सबैलाई। र बेसी मलाई भन्नु छैन, यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय मोहन।